कतिजना चाहिँ जाने हो?
तपाईँहरू
कतिजना? सबै यहाँ बस्दै गर्छ। हामी दुई चारजना मात्रै।
एकैछिन, तपाईँ यता।
यहाँ छ, यहाँ नानी।
तपाईँ।
जय मसीह, जय मसीह।
ल, हामी एउटा छोडेको कारण हामी छोटो केही भजनहरू गाउँदैनौँ, छोटो हामी प्रार्थना गर्छौँ। प्रार्थनाको बादमा उहाँले केही कुराहरू राख्नुहुन्छ है, केही कुरा राख्नुहुन्छ। अनि राखिसकेपछि हामी यहाँ चाहिँ केही पनि हुँदैन, हाम्रो चर्चमा सबै कुरा तयार भयो। यसले गर्दाखेरि हाम्रो ललिता नानीको चाहिँ बास्ना चाहिँ डाँडा परी चलेछ। अनि हाम्रो नानीलाई मगनी गर्नलाई आउनु भएछ है। अब बुवाहरू मम्मीहरू के भन्नुहुन्छ? ललितालाई दिइहालौँ। पनि हिजो बत्तीले घाँटे कारणले हामीले त्यो सकेनौँ। हामी दुनो पक्षमा। अति महान जिउँदो परमेश्वर, हामी तपाईँको शरणमा उपस्थित भएका छौँ। यो समयमा साँच्चै नै एउटा तपाईँ परमेश्वरको सृष्टिलाई पुरा गर्नलाई, तपाईँको इच्छालाई पुरा गर्नलाई आफ्नो छोराहरू यस स्थानमा उपस्थित हुनुभएको छ। हामी उहाँहरूलाई प्रार्थनाद्वारा नै स्वागत गर्दछौँ प्रभु। यो समय सुरुदेखि अन्तिम भागसम्म तपाईँ परमेश्वरले निगाह गर्नुभएको होस्। यो येशू प्रभुको नाउँमा। ल हजुर।
परमेश्वर धन्यवाद होस्। अभिवादन सुन, जय मसीह। म पास्टर सुमन राई, उदयपुर बेलाका वडा नम्बर 9 सेती सालो चर्चबाट सेवक है। समयको अनुकूललाई हामीले मध्यनजर गर्दै माफ गर्नु होला, हामी बाटो मिस्टेक भएर अलिकति 4 नम्बरमा पो हामी पर पुग्यौँ। त्यस कारणले गर्दाखेरि यस समय हामी एकदमै है। अनि हाम्रो भाइ माइकलले उहाँलाई सिधा राखेँ मैले कुरा, मन पराउनु भयो रहेछ।
ठिक छ, ठिक छ।
त्यसै कारणले अब सिधा कुरा मन पराउनु भएछ। अनि त्यसपछि अब फुल फुलेको ठाउँमा भमरा हुन्छ अरे। अनि त्यसरी नै अब आदमलाई परमेश्वरले सुहाउँदो जोडीको निम्ति होइन, मस्त निन्द्रामा करङबाट निकालेर ल्याउनु भयो। अनि सुहाउँदो जोडी अनि बनाउनु भयो र आफ्नो आमाबाउसँग मिलिरहन्छ। होइन, त्यस कारणले, सरी, आमाबाउलाई छोडेर आफ्नो ससुरसँग मिलिरहन्छ होइन। यसरी मिलमिलाप हुनुपर्ने भएको कारणले मैले लामो कुरा गर्नलाई अलिकति समयको बावजुद पनि रहेको कारणले गर्दाखेरि यस समय हामी हजुरको छोरीलाई होइन, मण्डलीको छोरीलाई हामी मगनी गर्न आएका छौँ। अनि हजुरको अनुमति के छ हजुर?
मैले थोरै पनि है आग्रह अथवा बिन्ती गरेँ। हजुर।
अब मेरो गार्जेन, अब म पनि गाउँले नै परेँ।
हजुर, हजुर।
अब कागबहादुर गुरुङ होइन। अब उहाँ नानी गयो कि कता, कसले जबरजस्ती घिचाएर लग्यौ भनिहाल है।
होइन, लगेको छैन।
हो?
लगेको छैन। अब मात्रै हुने होला
त्यही त म सोध्दैछु नि त। अहिले नि माया ममता भनेको ज्वाइँसँग छ छैन कि बा जबरजस्ती नै कुद्यो कि उता हाम्रो लाइन गए के भन्छ उता?
उदयपुर।
ए, उदयपुर। ल, राम्रै छ नि हाम्रो मक्सा। ल, भनेपछि तपाईँहरू मेलमिलाप होइन त? हो कि होइन त भाइ हो? यति भनेपछि त मेलमिलाप नै गएको रहेछ।
हजुर, हजुर, हजुर।
छोरी तपाईँको बुहारी अथवा तपाईँको यो बुहारी पऱ्यो, तपाईँको छोरी चेली ज्वाइँ पऱ्यो, मक्सा पऱ्यो। मक्सा भने के थाहा छ भनेको नि फेरि लग्यो त के थाहा छ?
है? ठिक छ, ठिक छ।
भनेपछि सबैभन्दा ठुलो कुरो राम्रै छ। तपाईँहरू आइपुग्नुभयो, त्यसमा छोरी चेलीको लागि तपाईँहरूले यसरी मागिने भयो है, यो त।
मागिने हो नि।
मागिने भयो।
मागिने हो नि त।
अब राम्रोलाई राम्रै भन्नु।
राम्रै भन्नुपर्छ।
आइपुग्नुभयो तपाईँहरू, ज्वाइँ चेला, छोरी ज्वाइँहरू सबै तपाईँहरू पाहुनाहरू, उतैको मान्छेहरू, हाम्रो यता भान्जा नानी पनि आइपुग्नुभयो।
हजुर।
यो कसो भाइ हो? हो, ल त अब यसमा तपाईँ खुल्ला हुनुभयो।
अब खालको मन्जुरी छ भनेदेखि यहाँले अलिकति अगाडि आएर उहाँले यो टप्याउनु भएको सामानलाई दुईटा हातले ससत्कारको निम्ति तपाईँले यसो स्वीकार गरिदिनु भयो। दुईटा है। हामी त्यसो भए हामी त्यो समय चाहिँ ताली बजाउँछौँ है ल। हुन्छ, दुईटै हातले ल, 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 हुन्छ, हुन्छ, ल, थोरै ताली बजाउँछौँ। ल, अब यो अन्तिमको लागि हजुरले छोटो प्रार्थना, छोटो प्रार्थना।
माथि उच्च विराजमान रहनुहुने जीवित परमेश्वर पिता, हामी तपाईँलाई एकदमै धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको योजना र बन्दोबस्तमा आजको यस कार्यलाई, विधिलाई सम्पन्न गर्न सहायता गर्नुभयो। अनि भाइ माइकलले बहिनी ललितालाई मन पराउनु भएको कारणले गर्दाखेरि हामी यस विधिलाई गरेका छौँ। सुहाउँदो जोडी प्रभु तपाईँले जुटाउनु भएको छ। बहुत धन्यवाद। यहाँबाट अब अझै कार्यक्रमलाई, वैवाहिक कार्यक्रममा अगाडि बढ्न पनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो सबै कुराको व्यवस्थापनको निम्ति प्रभु तपाईँले सुरक्षा गर्नुहोस्। धन्यवाद। यो सबै जीवित प्रभुको चरणमा राख्दै हामी अनुमति माग्दछौँ येशू ख्रीष्टको नाममा।
सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ, सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
बिच पनि।
हजुर, म त नेपाली कान्छा बनिहालेँ। ल।
हजुरहरू, तपाईँले त हामीलाई
अब भरे हुनसक्छ त्यो कुरा।
बाँकी छ।
होइन, जाने बेलामा हो नि, अहिले आउने बेलामा त हाम्रो welcome हो नि।
हुन्छ, जीवित परमेश्वर आजको यो पवित्र विधिका साथ उहाँले खाँचो पिउँछ, यसबाट सामर्थ्य बल तपाईँको महिमा अभिषेक भण्डार परमेश्वरमा आशिष गर्नुहोस् येशू ख्रीष्टको नाममा।
ल, बाहिर पनि नानीहरू हुनुहुन्छ नि, बाहिर नानीहरू हुनुहुन्छ है। हजुर, यो नखोल्नु, यो नखोल्नु, यो चाहिँ उता जाँदैन, यो चाहिँ नखोल्नु। आफ्नो भाषा पनि दिन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई म चाहिँ के हो भनेर पनि खुल्दुली मान्छेलाई हुन्छ।
त्यो त पर्दैन, त्यो पनि मान्छे बिचमा
अनि त्यो खुल्दुली भइरहँदाखेरि मैले यहाँ यसो हेर्दै हेर्दै गर्दाखेरि खास दुलाको नाम त मलाई थाहा नभए तापनि यहाँ यसो हेर्दा सायद माइकल हो कि जस्तो लाग्दैछ।
यो चाहिँ याद गर्नु।
अनि उत्पत्तिको पुस्तक 2:23 अनुसार चाहिँ उहाँको करङ चाहिँ उदयपुर जिल्लादेखि, जिल्ला हो कि कसो हो, उदयपुरदेखि इलाम जिल्लामा चाहिँ उछिटेर आएको रहेछ। अनि उहाँले खोज्दै आउनुभयो र भेटाउनु भयो। र आज त्यस कारणले विशेष खुसीको हामीले यहाँ अघि भजन गाइसकेको छौँ र सुरु गर्नु, प्रार्थना गर्नु जानुभन्दा अगाडि उपस्थिति सबैलाई विशेष यहाँ वरिपरि छरछिमेकी आमन्त्रित सबै उपस्थिति हुनुहुन्छ। अनि टाढोदेखि उदयपुरदेखि पनि आइसक्नु भएको छ पाहुनाहरू।
सबैलाई एकमुष्टमा स्वागत गर्दै ख्रिस्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। सबैलाई जय मसीह। प्रभु परमेश्वर बाबा, तपाईँ परमेश्वरलाई विशेष त हामी धन्यवाद टक्राउँदछौँ, किनभने तपाईँ परमेश्वरले सारा ब्रह्माण्ड, सारा सृष्टिलाई सृष्टि गर्नुभयो अनि हरेक प्राणीलाई सृष्टि गर्नुभयो, तर मानिसलाई प्रभु तपाईँ परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, ताकि तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्नलाई।
मान्छे खिचेको प्रार्थना गरेको
प्रभु आज यो समय तपाईँको उपस्थितिमा आएका छौँ अनि जुन कार्यक्रममा हामी साँच्चै नै आइसकेका छौँ, तपाईँ परमेश्वरको सहायता हामी चाहन्छौँ। तपाईँको अनुग्रह कृपा निगाह राखिदिनु भएको होस्। आजको कार्यक्रमलाई सुरुदेखि लिएर आखिरी भागसम्म तपाईँ परमेश्वरको हातमा म समर्पण गर्छु। तपाईँ परमेश्वरले सहायता गरिबक्सियोस् प्रभुजी, म प्रार्थना गर्छु प्रभु। विशेष गरिकन प्रभुजी आजको कार्यक्रमलाई विशेष जबसम्म अन्त्य हुँदैन तबसम्म तपाईँ परमेश्वरको हातमा समर्पण गरेर सबै कुरोमा अनुमति सहायता माग्छु मुक्तिदाता उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यहाँ दुलहा र दुलहीलाई विशेष गरिकन आसन ग्रहणको कार्यक्रम छ अनि उहाँहरूलाई यहाँ आसन ग्रहण गराउनेछौँ। साथै दुलहा पक्षबाट आउनुहुने पाहुनाहरू सबैलाई पनि एकैमुष्टमा आसन ग्रहणको लागि म यो कुरा राख्न चाहेँ।
त्यो लेखेछ ल।
तिम्रो मुस्कानमा अल्झी रहन पाऊँ, मायाका भाका गुनगुनाउँदै। तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम सासम्मै। सहारा हो तिमी मेरो, भरोसा हो तिमी मेरो, उपहार हो तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो। सुखै सुख त भन्न म सक्दिन, तर दुःखमा सधैँ हुनेछु। सोचे जस्तो पुरा गर्न नसकुला, तर मायाका बाचा भुल्ने छैन। सहारा हो तिमी मेरो, भरोसा हो तिमी मेरो, उपहार हो तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो।
सबैभन्दा पहिले परमेश्वरलाई धन्यवाद होस्। यहाँहरूलाई ख्रिस्ट अभिवादन जय मसीह। अहिलेसम्म जसले ख्रिस्ट येशूलाई चिन्नु भएको छैन, यहाँहरूलाई चाहिँ बाँकी अथवा पैँचो जय मसीह सबैलाई। ल जय मसीह। हजुर हाम्रो गुम्बा पनि अगाडि आउनुहोस्। हजुर यो चाहिँ पछाडि फर्काउनु पर्छ हजुरहरूले। पाहुनाहरू अनि आफन्तजनहरू, अनि इष्टमित्रहरू, अनि मामा मौलीहरू, अनि जति बाजे बोजूहरू आउनुभएको छ, हार वंशजहरू आउनुभएको छ, अनि छरछिमेकहरू सबैजनालाई हामी एकमुष्ट रूपमा हामी स्वागत जनाउँदछौँ। अनि हामी धेरै कुरा गर्दैनौँ। यो स्वागत जनाउनको लागि हामी सबैजनाले एकपटक एकले अर्काको लागि ताली बजाएर स्वागत जनाउनेछौँ। आउनुहोस्, हामी ताली बजाएर। सम्भव छ भने त्यो बाहिरको माइक पनि बन्द गरिदिनुहोस्। यो भित्र नचाहिएपछि बाहिर नबजाउँ। मामलाई दिनुहोस्, बन्द गरिदिनुहोस्। अब हामीले के पनि सोचिराखेको थियौँ भनेदेखि हामी लगभग 11 बजीसम्मको हाम्रो कार्यक्रम सिद्ध्याउने अनि यहाँदेखि पाहुनालाई पनि सहज ढङ्गले बिदा दिने भनेर हाम्रो सोच थियो। तर कारणवश मान्छेले सोचेको र ताकेको कहिले पनि गन्तव्यमा पुग्न सकिँदैन। हाम्रो आदरणीय पास्टर बुवाहरू है, पास्टर बुवाहरू हुनुहुन्छ, यहाँले शिर झुकाएर सहायता गर्नुहोस्। अति महान जिउँदो परमेश्वर, म तपाईँको शरणमा फेरि पनि उपस्थित हुँदछु अनि म प्रार्थना गर्दछु। यो समय तपाईँ परमेश्वरले साँच्चै नै हामीलाई ठिकठ्याइराख्नु भएको छ अनि निहालिराख्नु भएको छ। प्रभु, तपाईँको उपस्थितिमा हामी आएर बिन्ती गर्दछौँ। जुन कार्यक्रम आज हामी सुसम्पन्न गर्न गइराखेका छौँ, कार्यान्वयन गर्न गइराखेका छौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता अनुग्रह मद्दत गर्नुभएको होस्। बाँकी समय तपाईँको हातमा राख्छु, त्यो येशू प्रभुको नाउँमा। यो समय म स्थानीय मण्डलीका सचिव धनकुमारी लिम्बू राईज्यूलाई ललिता राईको विवाह अथवा करार विवाह सुसम्पन्न गर्नलाई मण्डलीको सिफारिस चाहिन्छ अनि यो मण्डलीको सिफारिस पढिदिन म आग्रह गर्दछु।
यहाँहरू सम्पूर्ण उपस्थित ख्रिस्ट प्रेमीजन लगायत हाम्रो आफन्त कुलकुटुम्ब छरछिमेकी यहाँहरू सम्पूर्णमा ख्रिस्टी अभिवादन, जय मसीह सेवारो। आज हाम्रो छोरी ललिता राई र हाम्रो ज्वाइँ माइकल राईको चाहिँ करार विवाहहरू भइरहेको छ। यसमा चाहिँ नानीले हाम्रो यस मण्डलीमा मण्डलीको विधि अनुसार मण्डलीलाई यो विवाह गरी पाऊँ भनेर एउटा सिफारिस गरेकी छिन् र त्यो चाहिँ म यहाँ वाचन गर्न गइरहेको छु। यहाँहरू सम्पूर्णले ध्यान दिएर सुनिदिनु हुन म अनुरोध गर्दछु। मिति 2082 12 महिना 4 गते, स्वदेशी बप्तिस्ट मुसेखोला मण्डली, माई नगरपालिका 3 इलाम। विषय सिफारिस गरिएको सम्बन्धमा। उपरोक्त सम्बन्धमा यसै कोशी प्रदेश जिल्ला इलाम माई नगरपालिका वार्ड नम्बर स्थित 3 स्थित हुन गइरहेको करार या हात बाँध्ने के लेख्नु सरी हात बाँध्ने कार्यक्रमका लागि दुलही वर्ष 27 को ललिता राई देवी र ललिता राई र देवी प्रसाद राईको जेठी छोरी नेपालको कानुन बाइबलीय सिद्धान्त अनुसार पनि विवाह गर्न योग्य ठहरिएकोले विधि र प्रक्रिया अनुसार विवाह बन्धनमा बाँध्ने केही फरक पर्ने छैन भनी यो सिफारिस प्रदान गरेका छौँ। सिफारिस दिने डिकन मानबहादुर तामाङ, कोशी प्रदेश इलाम जिल्ला माई नगरपालिका वार्ड नम्बर 3 मुसेखोला बप्तिस्ट मण्डली। यहाँहरू सम्पूर्णमा जय मसीह सेवारो।
उहाँहरूले गर्नुहुनेछ अनि हुनुहुन्छ, मलाई लाग्छ स्थानीय पास्टर बुवा आउनु भएको छ, उहाँले नै यो मौखिक सिफारिस गर्नुहुनेछ। यो समय म उहाँलाई हस्तान्तरण गर्नेछु।
जय मसीह हजुर, नमस्कार। विशेष उदयपुर जिल्ला बेलाका नगरपालिका वार्ड नम्बर 9 सेती सालोम चर्चका सदस्य जुद्धबहादुर राईको छोरा माइकल राईलाई वैवाहिक जीवनमा बाँधिनको निम्ति पवित्र बाइबलको धर्मशास्त्र अनुसार र नेपालको प्रचलन कानुन अनुसार उहाँलाई यो विवाह गर्नको निम्ति कुनै बाधा हुने छैन भनी हामी सेती सालोम चर्च उदयपुर बेलाका नगरपालिका 9बाट हामी सिफारिस गरेका छौँ। धन्यवाद।
केही प्रश्न हामी सोध्दैछौँ फेरि अरूहरूलाई। ललिता राई आज माइकल राईसँग उहाँ विवाह गर्दै हुनुहुन्छ। अनि माइकल राईसँग विवाह गर्दै गर्दाखेरि ललिता राई चाहिँ म माइकल राईसँग विवाह गर्नु दिन्न अथवा मेरो बनाउँछु भन्ने कोही हुनुहुन्छ जवानहरू? कोही हुनुहुन्छ? होइन, आमा दिदीबहिनीहरूको त हक लाग्दैन यो, दाजुभाइहरूको, जवानहरूको अघि मैले भनेको छु, टट्टिलाहरू फुर्तिलाहरू कोही हुनुहुन्छ? जवानहरूले कसै आँखा काट्नु भएको छ कि बा? ल छैन। त्यसो भए उहाँ अझै पनि अझै निष्कट हुँदै हुनुहुन्छ, उहाँ हुँदै हुनुहुन्छ। उहाँको सामुन्नेमा अथवा कोही एकजनाले म छु है ललितालाई मन पराउने भनेर भन्नुभयो भने यो विवाह क्यान्सल हुन्छ है, यो विवाह क्यान्सल हुन्छ। किनकि जबरजस्ती कसैलाई विवाह गरिँदैन, कसैको प्रेमिकालाई खोसिँदैन है। यस कारणले गर्दाखेरि म यहाँसँग कन्फर्म हुनलाई मैले लाग्दैन। कोही हुनुहुन्न नि है? बुढो कन्या बस्ने केटाहरूको छ, कोहीको छ दाबी? छैन? धेरै बुढो कन्या बस्नेलाई नेपाल सरकारले अब बुढो कन्याको भत्ता ल्याउँदैछन् है, आश गरेर बस्नु होला, उहाँलाई नपाए पनि त्यो गर्नु होला, ठिक छ। अब त्यसो भए कोही दाबी गर्नुहुन्न भने ललिता राईलाई माइकल राईलाई दिनुपर्छ होला है, सबैको निर्णय हो यो, दिनुपर्छ है। अब माइकल राईतिर जाउँ। माइकल राई चाहिँ उदयपुरको एउटा ठिटो अनि उदयपुरको एउटा जवान मानिस। हेर्दै गर्दाखेरि चाहिँ म जस्तै रहेछ, अलिक कालो कालो छाला भएको है, म जस्तै छ, मेरो अलिक कालो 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 छाला हो, उहाँको पनि कालो कालो छाला रहेछ, तर यस्तो अलिक काले काले चाहिँ दिलवाले हुन्छन् अरे है। आमा दिदीबहिनीहरूले कसैलाई आँखा काटेर माइकल राई चाहिँ मेरो बनाउँछु भन्ने तपाईँहरूको सोच छ भने अहिले नै भन्नुहोस्, भरै पाउनुहुन्न तपाईँहरूले है। कसैले दाबी गर्ने हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? छैन दाबी गर्ने। फेरि यहाँ बाबुहरू बोल्नु पर्नुहुन्न है, आमाले मात्रै है, आमा पनि होइन, जवानीहरूले, आमाले फेरि मुद्दा लाग्छ है। नेपालको कानुन अनुसार स्त्री या पुरुष 20 वर्ष नागेपछि मात्रै विवाह गर्ने अधिकार छ। तपाईँले आफ्नो उमेरको हक 27 बताउनु भएको छ। तपाईँ आफै भन्नुहोस् तपाईँको उमेर कति भएको छ, सुन्ने गरी भन्नुहोस्। 27। नेपालको कानुन अनुसार ललिता राईलाई 20 वर्षदेखि माथि गएकोलाई बिहे गर्ने अनुमति दिँदछौँ। नेपालको कानुनले पनि उहाँलाई छुने छैन है। 27 वर्ष उहाँ पुग्दै हुनुहुन्छ। यसरी नै माइकल राईलाई हामी सोध्दछौँ, नेपालको कानुनको प्रचलित ऐन अनुसार 20 वर्ष नागेपछि मात्रै विवाह गर्न पाउने ऐन छ र बाइबलले पनि त्यही भन्दछ। तपाईँको उमेर हक हामीलाई 29 वर्ष बताउनु भएको छ। तपाईँको ठिक तपाईँको उमेर कति हो? 29 हो। बुवालाई सोधौँ। अब मम्मी आउनु भएन रहेछ, मम्मीलाई उतै गएको बेला भेटेको भए त सोध्थेँ है, यहाँ आउनु भएन रहेछ। 29 वर्ष। र आज तपाईँले याद गरिराख्नु भएको छ 27 वर्षको ललिता 29 वर्षको माइकल राईको बिचमा हामी हात बाँध्दैछौँ। के बाँध्दैछौँ? हात बाँध्दैछौँ।
ठिक छ।
कि ललिता राई, फेरि भन्दैछु, 27 वर्षकी ललिता राईलाई साँचो जीवन साथी बनाउनलाई दुःखमा सुखमा हरेक परिस्थितिमा साथ दिनलाई नै तपाईँले प्रेम गर्नुभएको हो? एकदमै हो? हो? यतातिर फर्केर भन्नुहोस् है।
हृदयदेखि नै म उहाँलाई
है, स्वीकार गर्नुभएको हो? हो? यसमा केही खोट छैन है, केही दाग छैन, ठिक छ। त्यसरी नै त्यही प्रश्न हजुर बसिदिनुहोस्, त्यही प्रश्न ललितालाई, तपाईँले आफ्नो हुनेवाला श्रीमान माइकल राईलाई जीवनभर साथ दिन्छु है, हरेक परिस्थितिमा म उहाँलाई साथ सहयोग गर्छु भनेर साँचो प्रेम गर्नुभएको हो? साँचो प्रेम गर्नुभएको है? अलिक आओस् है, इलामको पानी खाने मान्छे त अलिक कडा हुनुपर्छ है। ल ठिक छ, त्यसो भए हामी उहाँहरूलाई धेरै कुरा हामी पढाइराख्दैनौँ। यो चाहिँ है दुलाहा माइकल है, दुलाहा माइकल नेपाली लेख्ने ल, माइकल राई होइन, राई। ठेगाना कहाँ हो? कुन नगरपालिका? बेलाखा।
काफी खाएको।
कहाँ बेलाखा? नपा हो?
हजुर।
नपा। वार्ड नम्बर कति हो? वार्ड नम्बर 8, उदयपुर होइन? है, उदयपुर। ललिता, तपाईँको दे न पा 5 होइन, 5 इलाम। ल, यहाँ दुईजनाले सही गर्नु होला, सही गरिदिनु होला, सही गरेको सही लेख्नुहोस् होला है।
ठिकै छ।
अब चाहिँ मैले तपाईँलाई सोधेँ, दुलहा र दुलहीको बिचमा साटासाट गर्ने चिनो छ कि छैन तपाईँ?
जङ्गल र बादल तिम्रा सृष्टि हुन्, पहाड नदी, जङ्गल र बादल तिम्रा सृष्टि हुन्। कसरी
हामी प्रार्थना गर्नेछौँ। यो एउटा सानो औँठी छ, औँठीको बारेमा म तपाईँलाई अहिले पनि थोरै म तपाईँलाई जानकारी गराउँला है। अनि यो चाहिँ हामी छोटो प्रार्थना गर्नेछौँ। अनि छोटो प्रार्थना गरिसकेपछि हामी उहाँहरूलाई पहिराउनेछौँ। आउनुहोस् पास्टर बुवा, हजुरले यसको प्रार्थना गरिदिनुहोस्। ल।
स्वर्गमाथि उच्च विराजमान हुने जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो वैवाहिक कार्यक्रममा यो मायाको चिनो यसरी अमूल्य यो एउटा धातुबाट बनिएको छ। यसको जोड्नीमा जस्तै तपाईँको यो अगापे प्रेम भाइ र बहिनीको बिचमा निरन्तर रहिरहेको होस्। तपाईँले यो मायाको चिनोमा तपाईँले आशिष गर्नुहोस् जीवित येशू ख्रीष्टको नाममा।
आमेन। लिम्बू समुदायमा यसलाई सगेपा भन्छ है। यसमा चाहिँ लिम्बूहरूले चाहिँ विशेष गरेर जोर छापे लाउँछ। अरूले मैले त्यति देखिने राई र लिम्बूहरूले जोर छापे लाउँछ। किन जोर छापे लाएको अरे? कसैलाई प्रश्न थाहा छ? अहिलेको बुवाहरूलाई थाहा छ? थाहा छैन है। मिलोस् भने हो, नजिक। सही सही कुरा। श्रीमान र श्रीमतीको एउटै छाप, एउटै औँठीमा चिन्ह बोकेको जोर छापे चाहिँ है। है, जोर छापे औँठी लाउँछ नि, अहिले जोर छापे औँठी हराएको छ, त्यसले गर्दाखेरि श्रीमान श्रीमतीको चिनो एउटै औँलामा बोकेको। ठिक छ। आजको हाम्रो दुलहा राजाले उहाँको दुलही रानीलाई श्रीमती दुलही पाउनु ल ताली बजाउनुहोस्
यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू।
है। यो चाहिँ हाम्रो ताली ल
यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू।
उठिदिनुहोस् है। हुनेवाला बेहुलीहरूले
येशू धन्यवाद।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौँ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ होस्, तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर।
जुन हामी तपाईँ परमेश्वरको उपस्थितिमा, तपाईँको राज्यमा,
आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर, चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
अध्यायको 4 देखि म 6 पदसम्म पढ्नेछु, यहाँहरूले ध्यान दिएर सुन्नुहुनेछ। तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ के सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो?
व्यभिचारी सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। 3 मा पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक देओस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। 4 मा पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छ। 5 मा यदि पति पत्नीले आफ्नो पारस्परिक
संसर्गदेखि
संसर्गदेखि एक अर्कालाई इन्कार नगर, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। अब फेरि एकसाथ बस, ताकि आत्मा संयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। 6 मा यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन तर अनुमतिको रूपमा भन्दछु। 7 मा सबै
यति नै भएको अङ्गहरू उसको अधीनमा हुँदैन, श्रीमतीको अधीनमा हुन्छ, श्रीमतीकोमा भएको श्रीमानको अधीनमा हुन्छ है। यस कारणले गर्दाखेरि अब एउटै कुरा म यहाँलाई भन्छु, अहिले जवान जवानी हुनुहुन्छ, एक आपसमा पारस्परिक संसर्गदेखि तपाईँहरू टाढा रहनुभयो भने शैतानले बिचमा मौका पाउँछ र तपाईँहरूको परिवार फुटाउँछ। पारस्परिक संसर्गदेखि रहनुपर्ने बाध्यता भयो भने सल्लाह गरेर प्रार्थनामा बसेर तपाईँले टाढा रहनुपर्छ। दुलाहा र दुलहीले सुन्दै हुनुहुन्छ हुनुहुन्न है? सबैभन्दा परिवारमा बेमेल भयो भने त्योभन्दा नमिठो जीवनमा केही पनि हुँदैन है, त्योभन्दा नमिठो केही पनि हुँदैन। त्यतिखेर यस्तै हुन्छ, एउटै खटियामा सुत्दाखेरि, एउटै पलङमाथि सुत्दाखेरि ऊ उतापट्टि फर्किन्छ, आफू यतापट्टि फर्किएको हुन्छौँ। त्यस्तो नहोस्। त्यसको अङ्क गणितमा म यहाँलाई भन्दछु, हामी त्यो चाहिँ 36 को अङ्क हो। तपाईँहरू भन्नुहोस् त, बेला बेली भन्नुहोस् त, कतिको अङ्क रे त्यो? तपाईँहरूको मनमा बेमेल भयो भने तपाईँहरूको बेडमा 36 को अङ्क लिनुहुन्छ। एउटा श्रीमान यतापट्टि फर्केर यसो सुत्नुहुन्छ, अर्को श्रीमती यतापट्टि फर्केर सुत्नुहुन्छ। त्यसले 36 को अङ्क हो। त्यो समय तपाईँको परिवारमा नहोस् है, दुलाहा र दुलहीको बिचमा त्यो नहोस्। त्यो भयो भने चाहिँ दुष्ट शैतान चाहिँ मानिसहरूलाई तहस नहस गर्न, मानिसहरूलाई बेमेल गर्नका लागि स्वर्गदेखि पृथ्वीमा खसालिएको छ। यस कारणले गर्दाखेरि तपाईँहरूको जीवनमा मौका नपाओस्। अर्को कुरा म भन्दैछु, त्यो समयमा तपाईँहरू प्रार्थना गर्नुहोस् र प्रार्थनाका साथ 63 को अङ्क लिनुहोस्। कतिको अङ्क लियो भन्नुहोस् त? 63 है। नेपाली एउटा 63 को अङ्क लिनुहोस्। 63 को अङ्क कता कता फर्किएको हुन्छ है? कता कता फर्किएको हुन्छ 63 को अङ्क है? यस्तो फर्किएको छ, 6 यता 3 यता, दुईजना नै झुकेर आफ्नो जीवन यापन गर्नुपर्छ यहाँ है। 63 को अङ्क लिनुपर्छ। तपाईँहरू 66 66 भन्नु भने 33 33 हुनुभयो भने हुँदैन, 36 हुनु भने झन् समस्या परिवारमा आउँछ। यसले गर्दाखेरि म यहाँहरूसँग आग्रह गर्छु अङ्क गणितको रूपमा यहाँहरू प्रार्थना गर्नुहोस्, एकले अर्कालाई सम्मान गर्नुहोस्। बाइबलमा हामी धेरै कुराहरू हामी हेर्छौँ, धेरै कुराहरू बाइबलमा हामी देख्छौँ। श्रीमतीले श्रीमानलाई गर्नुपर्ने आदर, श्रीमानले श्रीमतीलाई गर्नुपर्ने प्रेमका कुराहरू है, धेरै कुराहरू हामी देख्छौँ। देख्दै गर्दाखेरि त्यो प्रेमहरू तपाईँहरूले त्यो प्रेमबाट तपाईँहरू नचुक्नुहोस्। म यहाँहरूलाई कडा साथ म यहाँहरूलाई आग्रह गर्दछु, तपाईँहरू त्यो प्रेममा हामी चुक्यौँ भने हामी परमेश्वरमा चुक्दैछौँ है। यस कारणले गर्दाखेरि म यहाँसँग आग्रह गर्दछु। अनि एउटा अर्को पनि हामी वचन पढ्नेछौँ। यहाँ कसैले मलाई अघि भाइले सहायता गर्नुभयो, एफिसी 5 अध्यायको 22 देखि 33 सम्म फरक एकजनाले पढिदिनुहोस्। कसै हुनुहुन्छ आमा दिदीबहिनीहरू? धनकुमारी कहाँ हुनुहुन्छ? आउनुहोस्, बाइबल लिनुभएको छ? ल ल पढिदिनुहोस्, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्।
फेरि पनि जय मसीह। म यो एफिसी पुस्तकको 5, यहाँहरूलाई फेरि पनि जय मसीह। म एफिसी 5 को 22 देखि 33 सम्म हेर्नेछु। यहाँहरूले सँगसँगै बाइबल हुनेले हेर्नुहोला, नभए ध्यान दिएर सुन्नुहुनेछ। यहाँ पति पत्नी सम्बन्धी अर्ती छ शीर्षक। यहाँ यसो लेखिएको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीहरूलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। जय मसीह।
वचन पढेमा आशिष हुन सकेको होस् र हामी धेरै कुराहरू नराखिकन एक आपसमा यो वचनलाई हामीले व्याख्या गर्छौँ ताकि पतिले आफ्नो पत्नीलाई आफ्नो शरीर जस्तै, आफ्नो अङ्ग जस्तै, यो देब्रे हात, यो देब्रे हात, मैले मेरो देब्रे हात भन्नु म पाउँदिनँ। माइकल राईले ललिता राईलाई यो ललिता राई मेरो होइन, मेरो शरीर होइन, मेरो अङ्ग होइन भन्नु पाउनुहुन्न है। ललिता राईले यो दाहिने हात मेरो श्रीमान माइकल राई भन्नु पाउनुहुन्न। यो दुईटा हातको सङ्गम कहाँ भएको छ? कहाँ भएको छ? एउटै भएको छ। मत्ती 19:6 पदले यही भन्दछ, अब तिनीहरू दुई होइनन्, एक भएका छन्। दुई चाहिँ एक भएका छन् है। अब तिनीहरू दुई होइनन्, एक भएका छन्। यस कारणले गर्दाखेरि त्यो धार्मिक विधिको कुराहरू हामीले त्यहाँ हेरेका छौँ। अनि म यहाँलाई आग्रह साथ म भन्दछु, सबैभन्दा किनभने माग त तिमीहरूलाई दिनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ। मत्ती 7:7 प्रकाश 3:20 पदले यही भन्दछ, हामीले उहाँको लागि माग्न पर्छ। अनि यो समय हामी उहाँको लागि प्रार्थना गर्नेछौँ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई
हेलो चेक।
हुन्छन् समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा।
हामी अति महान परमेश्वर, हामी तपाईँको उपस्थितिमा खडा हुन्छौँ।
पर्नेछ आशिषको झरी, जीवनमा शक्ति
यो समय साँच्चै नै आज माइकलको परिवारमा शान्तिको लता जत्तिकै ललिता आफ्नो छोरी एउटा आशिषको छोरी कन्या छोरी, प्रभु तपाईँ परमेश्वरले आफ्नो परिवारलाई आशिषित तुल्याउनु हुनेछ।
सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको
अनि उनीहरूको परिवारमा शैतानको बिना जस्तै आफ्नो छोराछोरीहरू
आशिषको झरी, आशिषको झरी पठा,
बहराउने तपाईँ परमेश्वरले तपाईँहरूलाई त्यो आशिष दिनुभएको छ।
दयाको थोपो
माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ।
हुन्छ, आशिषको झरी पठा।
हामी माग्दछौँ तपाईँ परमेश्वरको परमेश्वर, हे पिता परमेश्वर, आज हामी प्रति आफ्नो प्रार्थना गर्दछौँ।
पर्नेछ आशिषको झरी, हामीमा प्रभु पठा,
ती दुई आजको भाइलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको प्रभु, जसरी हारूनले माइकललाई दिएको आशिष जस्तै आज माइकल र ललिताको जीवनमा आशिष बग्दछ।
दिएर आत्माको वचनको तिमीले जगा,
म प्रार्थना गर्दछु, उहाँहरूको परमेश्वरले तपाईँ परमेश्वरको भय र डरको साथमा आशिषको
आशिषको झरी, आशिषको झरी पठा।
प्रभु, तपाईँ परमेश्वरले दिनुभएको छ। प्रभु धन्यवाद छ। सबै प्रार्थना पुकारा, आशिषको कुराहरू तपाईँ परमेश्वरले ती दुईजनालाई दिनुभयो, यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। धन्यवाद छ। बाँकी समय तपाईँकै हातमा राख्छ। यो त येशू ख्रीष्टको अनि पवित्र नाम।
आमेन।
ल, ध्यान दिएर सुन्नुहुनेछ र आजको दुलहा र दुलहीले पनि ध्यान दिएर सुन्नुहुनेछ। परमप्रभुको भय मान्नेहरू सबैभन्दा धन्यको हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीहरूले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमको फलिफाप तिमीले पाउनेछौ। तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोरा छोरीहरू तिम्रो टेबिल वरिपरि जैतुनको मुना जस्तै हुनेछन्। यसरी परमप्रभुको भय मान्ने मानिस आशिषित हुनेछन्। है, हामी उहाँहरूको लागि आशिष बोल्नेछौँ। अनि उहाँहरूको परिवार चाहिँ माइकलको श्रीमती चाहिँ दाखको लत्ता जस्तै, दाखको फल कसरी फल्दाखेरि सबै फल झुन्डिन्छ है, त्यसरी नै आशिषको कारण हुनेछ। हुन्छ। यो समय साँच्चै नै आज माइकलको परिवारमा दाखको लत्ता जस्तै ललिता आफ्नो छोरी एउटा आशिषको छोरी बन्नेछन्। प्रभु तपाईँ परमेश्वरले आफ्नो परिवारलाई आशिषित तुल्याउनु हुनेछ अनि उनीहरूको परिवारमा जैतुनको मुना जस्तै आफ्नो छोराछोरीहरू कलकलाउँदो लहराउनेछन्।
स्वर्गीय आशिषको झरी
तपाईँ परमेश्वरले उहाँहरूलाई यो आशिष दिनुभएको छ, किनकि वचनले भन्दछ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ। हामी माग्दछौँ, तपाईँ परमेश्वर कहाँ माग्दछौँ। हे पिता परमेश्वर, आज हामीप्रति आफ्नो मुहार फर्काएर यी दुई आजको दुलहा र दुलहीलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्।
छोराछोरीहरूलाई
प्रभु, जसरी हारुनको दारीमा बगेको आशिष जस्तै आज माइकल र ललिताको बिचमा आशिष बग्न सकेको होस्। प्रभु, म प्रार्थना गर्दछु, उहाँहरूको जीवनमा, उहाँहरूको लक्ष्य उद्देश्यहरूमा तपाईँ परमेश्वरको भय अनि डरको साथमा त उहाँहरूले एउटा आशिषको झरी बन्न सकुन्। प्रभु, त्यहाँको मण्डलीलाई इस्टाब्लिस गर्नलाई, त्यहाँको मण्डलीलाई सहायता पुर्याउनलाई, त्यहाँको मण्डलीहरूको बिचमा एउटा उदाहरणीय बन्नलाई आफ्नो छोरा माइकल र आफ्नो छोरी ललितालाई तपाईँ परमेश्वरले जुन मण्डलीलाई निर्माण गर्न, जुन मण्डलीलाई स्याहार सुसार गर्न उठाउनको निमित्त पठाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, पिता परमेश्वर आफ्नो छोरालाई, आफ्नो छोरीलाई, उहाँको मण्डलीलाई, उहाँको परिवारहरूलाई, त्यहाँको समाज र समुदायहरूमा तपाईँ परमेश्वरको शरणमा यी छोरा यी छोरी एउटा उदाहरणीय, एउटा गवाईको पात्र बन्न सकुन्। प्रभु, म प्रार्थना गर्दछु, उहाँहरूको सारा जीवनले, सारा जीवनको जियाइले, उहाँको उठ बसाइले तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्, तपाईँको धार्मिकतालाई उठाउन सकेको होस्। प्रभु, म यही बिन्ती प्रार्थना गर्दछु, तपाईँसँग यही आशिष माग्दछु। प्रभु, तपाईँ स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, म आशिष माग्दछु। प्रभु धन्यवाद छ। सबै प्रार्थना, सबै आशिष पुकाराहरू तपाईँ परमेश्वरको शरणमा राखेँ। प्रभु, म तपाईँसँग बिन्ती गर्छु, यी छोरा यी छोरीलाई आशिष दिनुभएको होस्। तपाईँ परमेश्वरको उपस्थितिमा, तपाईँको धार्मिकतामा, तपाईँको राज्यमा तपाईँ परमेश्वरले यी दुईजनालाई उठाउनु भएको होस्। कुनै पनि भौतिक कुराहरूमा लोभ, लालच, ईर्ष्या, निन्दाहरूलाई छोडेर तपाईँको धार्मिकताको लागि यी छोरा यी छोरी उठ्न सकेको प्रभु धन्यवाद छ। सबै प्रार्थना पुकाराहरू तपाईँको शरणमा राखेको छु। तपाईँ परमेश्वरले यो ललिताको कारणले आज माइकलको परिवारमा आशिष झरी हुनेछ, आशिषको झरी हुनेछ। त्यो परिवारलाई तपाईँ परमेश्वरले सहायता गर्नुहुनेछ। प्रभु धन्यवाद छ। सबै प्रार्थना पुकारा आशिषको कुराहरू तपाईँ परमेश्वरले ती दुनलाई दिनुभयो। यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ, धन्यवाद छ। बाँकी समय तपाईँकै हातमा राख्छौँ। यो त येशू ख्रीष्टको छ अनि पवित्र नाम।
आमेन।
रे ग रे ग सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा नि सा। रे ग रे ग सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा नि सा।
सा सा रे सा नि सा।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु, ईश्वरीय योजना पुरा गर्नेछु,
ईश्वरीय योजना पुरा गर्नेछु। मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। अब विशेष गरिकन प्रभु, यहाँनिर यो विशेष गरिकन विवाहको यो बर्थडे अथवा केक काट्नुलाई तयारी भइरहेको छ। प्रभु तपाईँ परमेश्वरले अनुग्रह अनि आशीर्वाद गर्नुहोस् र म प्रार्थना गर्छु। अनि यो केक जसरी यसको मिठास हुन्छ त्यसरी नै नानी ललिताको अब जाँदै गरेको माइकलको परिवारमा यसरी नै मिठास भएको होस् र म प्रार्थना गर्छु। पवित्र आत्मा परमेश्वर यो केक जसरी मुलायम हुन्छ त्यसरी नै बोली वचन हरेक कुरोमा मुलायम बनाइदिनु भएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पवित्र आत्मा परमेश्वर यो सब कुरो तपाईँको हातमा सौंप्न गर्छौँ। अनि यो तोड्नुभन्दा अगाडि तपाईँ परमेश्वरलाई धन्यवाद टक्राउँदै सबै सबै कुरोमा अनुग्रह र आशीर्वाद माग्छौँ मुक्तिदाता उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। र खोइ
आफ्नो छोरा माइकल अनि आफ्नो छोरी ललितालाई प्रभु विवाह बन्धनमा बाँधिनलाई सुसम्पन्न गराउनुभयो। यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु।
समय र अवसर।
अनि यो समय तपाईँ परमेश्वरलाई साँच्चै नै हृदयको अन्तस्करणको धन्यवाद तपाईँले ग्रहण गर्नुभएका होस् प्रभु। अनि यो समयमा हामी प्रार्थना गर्छौँ, यो कार्यक्रम सुरुदेखि अन्तिम भागसम्म सहायता सुरक्षा गर्नुभयो, हरेक कुरोमा सुसम्पन्न गराउनुभयो। यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ, धन्यवाद छ। बाँकी समय तपाईँको हातमा राख्छु जिउँदो येशू ख्रीष्टको पवित्र नाममा। ल ठिक छ। अब ल यतापट्टि बेहुला यतापट्टि
र उहाँको बुवाको तर्फबाट हस्तान्तरण गरिदिनको निम्ति म अनुरोध गर्दछु। हुन्छ, हस्तान्तरण गर्नुहोस् र है।
सबैभन्दा पहिले गर्दैछौँ र दिलपाली राई र थुलुङ राई, दिलपाली राई र थुलुङ राईहरूको बिचमा साइनो फेराउने गर्दैछौँ। यो दिलपाली र थुलुङहरूको बिचमा एउटा यस्तो पुल लाउँदैछौँ है, यस्तो पुल लाउँदैछौँ, साँगो लाउँदैछौँ। यो चाहिँ बाटोघाटोमा भेट्दाखेरि ओ दाजु, ओ बहिनी, ओ साइनो होस्, बुवा मम्मी, मामा ससुरा, काका ससुरा, बाजे ससुरा, बोजू सासू, यो होस्। ओ बोजू, ओ ड्याड नहोस्, त्योभन्दा उता नजाउँ, आयो त ओ सुड्रो भन्छ, त्यो पनि नजाउँ होइन। साइनो सम्बन्ध होस् भन्ने हेतुले हामी साइनो फेर्दैछौँ। अनि दिलपाली र थुलुङहरूको बिचमा हामी साइनो फेराउने गर्दैछौँ। अहिले चाहिँ हाम्रो दिलपालीहरूलाई पहिले थुलुङ्गे ज्वाइँ ल्याएको छु है भनेर ललिताले चिनाउँदै जाँदै हुनुहुन्छ। अनि उहाँले सकिसकेपछि अनि फेरि यता थुलुङ्गेहरूलाई मैले त पनि बुहारी ल्याएँ, म के कम्तीको र भनेर फेरि उहाँले यता चिनाउनुहुन्छ है। ल यो।
टाढा पारी त्यो सानो गाउँमा यीशुको गीत गाउँदैछन्। टाढा पारी त्यो सानो गाउँमा यीशुको गीत गाउँदैछन्। महिमा गर्दैछन्, महिमा गर्दैछन्। टाढा पारी त्यो सानो गाउँमा यीशुको गीत गाउँदैछन्। हिजोसम्म मूर्तिलाई पुज्थे, आज येशूलाई पारेछन्। दुष्टको हार त्यहाँ भएछ, येशूको विजय त्यहाँ भएछ। दुष्टको हार त्यहाँ भएछ, येशूको विजय त्यहाँ भएछ। टाढा पारी त्यो सानो गाउँमा येशूको गीत गाउँदैछन्।
येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धामी ल्याउँछु, तिम्रो दृष्टि ममा ल्याउन। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धामी ल्याउँछु, तिम्रो दृष्टि ममा ल्याउन। मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, यो मेरो ज्ञानलाई येशूको ज्ञानले, यो मेरो मनलाई येशूको मनले। म त भर्दैछु, म त भर्दैछु। फराकिलो बाटो त्यागी साघुरो बाटोमा म हिँड्नेछु। पापको लेखी मरिसके ख्रीष्टको निम्ति अब म जिउनेछु। फराकिलो बाटो त्यागी साघुरो बाटोमा म हिँड्नेछु। पापको लेखी मरिसके ख्रीष्टको निम्ति अब म जिउनेछु। मेरो सबै आशा, मेरो भरोसा, मेरो वर्तमान, मेरो भविष्य, मेरो माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धामी ल्याउँछु, तिम्रो दृष्टि ममा ल्याउन। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धामी ल्याउँछु, तिम्रो दृष्टि ममा ल्याउन। मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, यो मेरो ज्ञानलाई।
यो समय चाहिँ हामी एउटा थुलुङ र दिलपाली बीचको सम्बन्ध कायम भएको छ र अब चाहिँ हामी एक आपसमा सम्धि सम्धिना ढोग्ने भन्छ अनि अथवा चिन्ने भन्छ है। अनि सम्धि सम्धिना चाहिँ साइनो फेर्ने हामीले सकेका छौँ। एउटा ढोग्ने भन्ने कुरा छ, त्यो चाहिँ एक आपसमा सम्बन्धलाई कायम गर्ने अनि नातालाई कायम गर्ने हो। अनि यो समय चाहिँ यतापट्टिबाट चाहिँ बेहुली पक्षको र यता चाहिँ बेहुला पक्षकोहरू सम्धा सम्धिना तपाईँले एक कदम अगाडि आउनुहोस्, एक कदम अगाडि है। यो समय चाहिँ विशेष गरेर उहाँहरू यो ठाउँमा आउनुभएको कारणले गर्दाखेरि चेली हाम्रो चेली भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो सम्धिहरूको लागि यो थोरै 1 फुट अगाडि सारिदिनुहोस् है। थोरै समाएर 1 फुट अगाडि सारिदिनुहोस्, थोरै 1 फुट, 1 इन्च हो भयो है। तपाईँहरूले पनि सारिदिनुहोस् थोरै। ल, दुई हात जोडेर तपाईँहरू सम्धा सम्धिना भन्नुहोस्, उहाँ सम्धि, तपाईँ सम्धि है, है। उहाँ छ्यामा सासू है, उप सम्धिनी नै हो है, यता पनि सम्धिनी नै हो। उहाँ उप सम्धिनी है, उप सम्धिनी। ल, तपाईँहरूको बिचमा अबको आजको दिनदेखि यो मृत्युले नछुटेन्जेलसम्म अनि दिलपाली र थुलुङहरूको बिचमा एउटा पुल, नाताको पुल बाँधिएको छ है। नाताको पुल नछुटोस्, नटुटोस्, बाधा विघ्न नहोस्, खिन्नता नहोस्, तिक्तता नहोस् है। तपाईँहरूको सुमधुर सम्बन्ध सधैँ कायम रहोस्, हामी यही कामना गर्छौँ। र छोटो म परमेश्वरलाई धन्यवाद दिनेछु, छोटो प्रार्थना गर्नेछु। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय साँच्चै नै दिलपाली र थुलुङहरूको बिचको नाता सम्बन्धलाई तपाईँ परमेश्वरले कार्यान्वयन गर्नुभयो, यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। बाँकी समय तपाईँको हातमा राख्छु, जिउँदो येशू प्रभुको नाममा। ल ल, तपाईँहरू नमस्ते गरेर छुट्टिनुहुन्छ, भुइँ ढोगेर छुट्टिनुहुन्छ, लम्पसार परेर ढोगेर छुट्टिनुहुन्छ, तपाईँहरूकै खुसी। छोडिदिएँ मैले। भोक लाग्नेहरू भात खानु जानुहोस्, म राम्रो फोटो खिच्छु भनेर फोटो खिच्न आउनुहोस्। ल, छोडिदिएँ मैले अब चाहिँ।
सम्धीहरू सेवा हाम्रो सम्धि अब सम्झिने हजुरलाई।
हजुरहरू, मेरो चाहना एउटै मात्रै छ, पुरा गर्नुहुन्छ?
यहाँ देखाउनु न,
वाउ,
क्लियर हुनुपर्छ है भन्ने कुरा क्या।
दुधा। खाइसक्यो। एक चम्ची खुवाइदियो नि त, खुवाएको खाएको खिच्दिउँ र। एक एक चम्ची खुवाएको खिच्दिउँ र। जसले दुईजनाले पालै पनि दुईवटा। ल गुड, बहिनी खुवाइदिनु ल। ल, एउटा हजुर र मेरो सम्झना स्वरूप खुसी लाग्यो। ल।
साइली, अब हामी 40 वर्ष नपर्खौँ। आज नै जाउँ हामी परमेश्वरको सुसमाचार प्रचार गर्न।
हुन्छ साइला, हामी आज नै जाउँ न त सारा जातिहरूलाई परमेश्वरको सुसमाचार सुनाउन।
जाउँ साइली खोला र नाला डाँडा काटेर येशूको सुनौलो सन्देश बोकेर।
जाउँ साइला खोला र नाला डाँडा काटेर मुक्तिको सुनौलो सन्देश बोकेर।
साइली खोला र नाला डाँडा काटेर, येशूको सुनौलो सन्देश बोकेर।
जाउँ साइला खोला र नाला डाँडा काटेर, मुक्तिको सुनौलो सन्देश बोकेर।
परमेश्वरले आफ्नै स्वरूपमा बनाएका मानिसहरूलाई धेरै धेरै माया गर्नुहुन्छ। हो, परमेश्वरले आफ्नै स्वरूपमा बनाएका मानिसहरूलाई धेरै धेरै माया गर्नुहुन्छ।
नगुमाओस् कसैले पनि उहाँको राज्यलाई, नगुमाओस् कसैले पनि उहाँको राज्यलाई, त्यो अनन्त जीवन पाउनलाई हो, त्यो अनन्त जीवन पाउनलाई।
जाउँ साइली खोला र नाला डाँडा अन्ध्यारो बस्तीहरूमा पुग्नेछौँ हामी विश्वासी, पहाड कन्दराहरूमा, ओ पहाड कन्दराहरूमा हुनेछौँ हामी विश्वासी, दुखी गरिबहरूको माझ रहनेछौँ हामी विश्वासी, असहायहरूको साथ, हो असहायहरूको साथ। शत्रुलाई पनि प्रेम गर, सानो कहिले हुँदैनौ। प्रभुले पनि गरेनन् हेला कुनै पापीलाई। शत्रुलाई पनि प्रेम गर, सानो कहिले हुँदैनौ। प्रभुले पनि गरेनन् हेला कुनै पापीलाई। यही महान बाणी प्रभुको, यही महान बाणी प्रभुको लिएर आज हामी त्यहाँ पुगौँ। संसारले घृणा निन्दा गरे नि हामी सधैँ रमा। जीवनमा जति दुःख भए नि सहेर अघि बढौँ। संसारले घृणा निन्दा गरे नि हामी सधैँ रमा। जीवनमा जति दुःख भए नि सहेर अघि बढौँ। यही महान बाणी प्रभुको, यही महान बाणी प्रभुको लिएर आज हामी त्यहाँ पुगौँ। पुग्नेछौँ हामी विश्वासी अन्ध्यारो बस्तीहरूमा, पुग्नेछौँ हामी विश्वासी पहाड कन्दराहरूमा, हो पहाड कन्दराहरूमा हुनेछौँ हामी विश्वासी, दुखी गरिबहरूको माझ रहनेछौँ हामी विश्वासी, असहायहरूको साथ, हो असहायहरूको साथ पुग्नेछौँ हामी विश्वासी।
दुःखमा साथ दिन्छु। हाम्रो यो बन्धनलाई आशिषित बनाउनुहोस्, एकअर्कालाई माया गर्ने हृदयले भर्नुहोस्। हाम्रो यो बन्धनलाई आशिषित बनाउनुहोस्, एकअर्कालाई माया गर्ने हृदयले भर्नुहोस्।
तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ, मायाका भाका गुनगुनाउँदै। तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम सासम्मै। सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो।
सुखै सुख त भन्न म सक्दिन, तर दुःखमा सधैँ हुनेछु।
तिमी मेरो। तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ।